नमस्कार, सूत्र फटाफटमा यहाँहरूलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी। पछिल्लो समय बढिरहेको राजावादी दल र समूहको गतिविधि, संविधान संशोधन तथा सदनमा प्रस्तुत गर्न लागि केही विधेयकहरूबारे छलफल चल्दै बैठकमा नेपाली कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक तथा नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी। उत्पादन र उद्यमशीलता वृद्धि गरी गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगका पदाधिकारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। राष्ट्रिय गौरवका आयोजनाको प्रभावकारी अनुगमन, मूल्याङ्कन, उद्यमशीलताको विकास र जनताको सेवा प्रवाह एवं सुशासनमा सकारात्मक प्रभाव पर्ने कार्यमा लाग्न आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चुरीफुरी नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। सिन्धुपाल्चोकको मेलम्ची नगर समितिको सम्मेलनलाई सम्बोधन गर्दै उनले पूर्व राजालाई फेरि राजा बन्ने दिवा सपना नदेख्न आग्रह। हजारौं जनताका छोराछोरीको बलिदानबाट प्राप्त लोकतन्त्र 10-15 हजार मान्छे उफार्दैमा उल्टाउन सम्भव नरहेको भन्दै इँटको जवाफ पत्थरले दिन माओवादी तयार रहेको भन्दै राजावादीलाई कडा चेतावनी। पार्टीको संगठनात्मक गतिविधि, समसामयिक राजनीति लगायत विषयमा छलफल गर्न सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले सचिवालय बैठक बोलायो। यही चैत्र 4 गतेको लागि सचिवालय बैठक बोलाइएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीद्वारा जानकारी। सचिवालय बैठक ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्ने। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईद्वारा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे विरुद्ध विभिन्न 4 आरोपसहित पार्टी केन्द्रीय अनुशासन आयोगमा उजुरी दर्ता। मन्त्री पाण्डेले केही दिन यता एक सार्वजनिक कार्यक्रममा चिनिया शासन प्रणालीका राष्ट्रपति सी जिनपिङको विचारधाराको पक्ष पोषण गर्नुका साथै कंग्रेसको सिद्धान्त, संविधान र राष्ट्रिय हित विपरीत बोलेको बजगाईको आरोप। नेपालमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनालाई कसैले रोक्न नसक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। मिडिया नेपालको वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आन्दोलनको बलमा नेताहरूलाई विस्थापित गरेर वा राजनीतिक दलहरूको बीचमा सहमति कायम गरेर राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गरेरै छोड्ने जिकिर। मल्दिप सहित सार्क राष्ट्रका विद्यार्थीलाई नेपालमा चिकित्सा शिक्षा अध्ययन गराउने तयारी स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा संयुक्त समिति गठन। इन्डोनेसियामा क्षेत्रीय स्वास्थ्य सम्मेलनमा सहभागी भएका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र मल्दिप्सका स्वास्थ्य मन्त्री अब्दुल्ला खलिलबीच गत असोज पहिलो साता त्यहाँका विद्यार्थीलाई नेपालमा चिकित्सा शिक्षा अध्ययन गराउने विषयमा कुराकानी भएकोमा नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर चोपलाल भूषाल संयोजक रहेको 7 सदस्यीय समिति गठन। देशमा बढ्दो राजनीतिक अस्थिरता, कुशासन र आर्थिक सङ्कटका बीच सत्ता सञ्चालन गर्ने नेतृत्व झन नालायक र अनुत्तरदायी बन्दै गएको नेकपा एकीकृत समाजवादीको आरोप। आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दै जनताका आधारभूत समस्याहरू समाधान गर्नुपर्ने सरकार स्वार्थी गठबन्धनको घेरामा अल्झिरहेको र राज्य झनै संयन्त्र निष्क्रिय बन्दै गएको जिकिर। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने भन्दै भइरहेको हल्लाको पछि नलाग्न उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको आग्रह। नेपाली कंग्रेस पाल्पा जिल्ला कार्यसमितिले शुक्रबार आयोजना गरेको कार्यकर्ता भेटघाट एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व विशिष्टलाई सुविधा दिने सरकारको कुनै तयारी नभएको दावी। विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन स्वबिउ सभापति सहित 6 जना पक्राउ। निर्वाचन अधिकृतको कार्यकक्ष तोडफोड गर्ने क्रममा स्वबिउ सभापति जसवन्त पौडेल सहित 6 जनालाई पक्राउ गरेको मोरङका प्रहरी प्रमुख एसपी नारायण चिमोरियाद्वारा जानकारी। शुक्रबार दिउँसो निर्वाचन अधिकृतको कार्यकक्षको ताला फुटाएर कुर्सी तोडफोड गर्न थालेपछि पक्राउ गरेर घटनाको थप अनुसन्धान अगाडि बढाइयो। ललितपुरको ग्वार्कोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर निर्माण सम्पन्न हुने बेला भत्काइयो। करिब 82% काम सम्पन्न भइसकेको अवस्थामा गुणस्तरहीन निर्माण गरिएको भेटिएपछि प्रिकास्ट प्यानल भत्काउन गुणस्तर अनुसन्धान तथा विकास केन्द्रको निर्देशन। सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल आफै चर्किन थालेपछि भत्काएर पुनर्निर्माण गर्न आदेश। भोलिदेखि भारतबाट दिउँसो मात्र विद्युत आयात हुने भएपछि उद्योगहरूमा 12 घण्टासम्म लोडसेडिङ हुने। हाल नेपालले भारतबाट पिक our बाहेकका समयमा विद्युत आयात गरिरहेकोमा भोलिदेखि भने सन आवर अर्थात् बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 12 घण्टा मात्रै भारतबाट विद्युत आयात हुने भएसँगै उद्योगहरूमा भइरहेको लोडसेडिङ बढेर कम्तीमा पनि 12 घण्टासम्म पुग्ने निश्चित।
सेयर लगानीकर्ता राधा पोखरेल नेपाल बीमा प्राधिकरणको सञ्चालकमा नियुक्त। शुक्रबारबाट कार्यकाल सुरु हुने गरी 4 वर्षका लागि पोखरेललाई प्राधिकरणको महिला सञ्चालकमा नियुक्त गर्ने सरकारको निर्णय। यसअघि विशाल बजार कम्पनीको सञ्चालकमा नियुक्त गरेकोमा उनी हाल उक्त कम्पनीको पनि बहालवाला सञ्चालक पदमा कायमै। र युगाण्डामा जारी 4 देशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा हङकङ विरुद्ध नेपालको सान्त्वना जित। युगाण्डाको इन्टेब्बे क्रिकेट मैदानमा भएको खेलमा सम्झना खड्काको उत्कृष्ट ब्याटिङमा नेपालले हङकङलाई 6 विकेटले हरायो। 105 रनको लक्ष्य पछ्याएको नेपालका लागि ओपनर सम्झना खड्काले 43 बलमा 47 रन बनाउँदा पूजा महतोको अभिजित 20 रनको योगदान।